Guys, welcome to my vlog है। फेरि पनि आज चाहिँ सन्डे हो होइन, सन्डेको दिन, छुट्टीको दिन, यसो कति घर बस्नु भनेर यसो गर्मी छ बाहिर, त्यही गर्मी खान निस्केको हो। र आज भेटरान्स कप पनि छ, फर्स्ट पूर्वेली भेटरान्स कप पनि छ। र त्यसको चाहिँ फर्स्ट प्राइज चाहिँ 1,50,000 एन र सेकेन्ड प्राइज चाहिँ 30,000 एन छ है। अब के कस्तो हुन्छ हेर्न जाँदैछौँ हामी। त्यसमा चाहिँ 10वटा टिमले सहभागिता गरेको छ के अरे। अब जुन राम्रो छ त्यसले त जित्ने हो नि, को राम्रो छ भनेर त अब त्यहीँ ग्राउन्डमा गएपछि थाहा हुन्छ होइन, गेम हेरेपछि। र हामी जाँदैछौँ है, म र दाई हो जाँदै है। यता अमित दाई होइन, अमित तामाङ दाई हुनुहुन्छ होइन। भेटरान्स कप कसले जित्छ होला दाजु? हामी ए ल ल
यो चाहिँ भन्नै सकिन्न, म खेले भए मै जितेँ कि।
ल ल, राम्रो छ। यता चाहिँ मेला लाएर रहेछ टक्क है, के के माछुरी साछुरी। ल जाँदैछौँ। बाटो चाहिँ एकीबाट टोकिवा दाइ र एकीबाट चाहिँ लाग्छ है 15 मिनट, 15-20 मिनट लाग्छ।
यस्तो हावा चल्यो भने त ठिकै हुन्छ है, बरु शीतल हुन्छ, आनन्द जान नि उहाँको।
जाँदैछौँ अब एकचोटि ग्राउन्डमा गएर देखाउँछु है त। ल के कस्तो हुन्छ ल गाइज।
चितवनको जङ्गल,
हामी यहाँ ग्राउन्डतर्फ जाँदा जाँदा यस्तो यहाँ चितवनको यो सौराहा घना जङ्गल, यताबाट जाऊँ पुरै बाघ बस्ने जङ्गल हो।
चितवनको जङ्गल
बेलुकातिर बाघ आउँछ, अहिले चाहिँ खासै आउन्न।
कालिज भेट्यो भेट्यो।
कालीजु त्यहाँ यस्तो छ गाइज। ल सिन यहाँ पुरै यसलाई टक्क कभर सभर गरेर हरियाली बनाएर बस्ने पार्क जस्तो
पुरै निन्द्रा लाग्छ यार यहाँ त।
टोइलेट धरी छ। यी गर्मीमा कति आनन्द हुन्छ यहाँ, शीतल यस्तो छ है यहाँको दृश्य। हरियाली वन जङ्गललाई संरक्षण गरेर हेर रुखहरू कति बत्ती सत्ती हालेको छ यहाँ है, सबै छ, पानी पनि छ, धाराहरू होइन। यी धारा, यही यो धारा पिउन पनि मिल्छ, सब छ यहाँ।
धारा पिउन मिल्छ यो पानी त।
ल यस्तो छ। अब ल ग्राउन्डतर्फ लाग्दैछौँ। ग्राउन्ड आउनु चाहिँ अब 3-4 मिनट छ है। जेट फुटसल माचुदो टोकिवा दाइरा, त्यो पनि नयाँ फुटसल हो, कस्तो छ अब देखाउँछु म है गाइज। ल हेर्नु होला। हेर्दा हेर्दै अहिले होइन 10-15 मिनटको हिँडाइ पछि फुटसलमा आइपुग्यौँ। फुटसलको चाहिँ यस्तो छ जेट फुटसल स्पोर्ट। कता जाने
गरेको छोरो
दाइहरू आइसक्नु भयो। पार्किङ चाहिँ यस्तो छ यहाँ है, जति पनि छ गाडी हुनेहरूले पनि पार्किङ गर्न सकिन्छ है।
हेर दाइको छोरो
यहाँ चाहिँ यस्तो छ ग्राउन्ड, तिनवटा ग्राउन्ड छ। तिनवटा ग्राउन्डमा कतिवटा ग्राउन्ड रिजर्भ छ भन्ने त थाहा छैन मलाई, म त्यता गएर देखाउँछु है। ल अहिले चाहिँ यता आइपुग्यो हामी होइन गेम हेर्नलाई। अब गेम चाहिँ मर्करी एफसी भर्सेस पूर्वेली एफसी भयो। मैले यहाँ पछाडि देखाएको, यहाँ यस्तो हुँदैछ दाइ ए गाई गेम। ल भित्र चाहिँ अब म्यानेजर र कोच बाइकहरू जान पाउँदैन के अरे, हामी बाहिरै बसेर भिडियो गर्छौँ। र मर्करी एफसीका क्याप्टेन छ 11 नम्बरको घले दाई, रमेश घले दाई हुनुहुन्छ है। जर्सी नम्बर 9मा चाहिँ सुवर्ण दाई, अरू अङ्कलहरूलाई त चिन्दिनँ। किप्पर चाहिँ पुन दाई हुनुहुन्छ है। ल पुन दाई चाहिँ दामी हो किप्पर चाहिँ भेटरान्स टिमको। अरू अडियन्स साथीहरू म्यानेजरहरू त्यता छ। उहाँ हाम्रो मेन खेलाडी चाहिँ अहिले अघिको गेममा घाइते हुनुभयो अरे, हामीले हेर्न पाइएन। 7 नम्बर जर्सी दिनेश दाई
भाग्यो अरे।
खै त्यही भन्नुहुन्छ के अरे। ल दृश्य त्यस्तो छ है। यहाँ सेलरोटी पनि छ है गाइज, अहिले चाहिँ घर लिएर जानुपर्छ सेलरोटी। ल उ त्यता नि गेम भइरह। ल चाहिँ यो गेम चाहिँ हेरौँ है कस्तो हुन्छ है गाइज। ल ल गाइज मर्करीले एक गोल गरिसक्यो, भिडियो हान्न पाइएन है। अब यहाँ फ्री किक पाउँदैछ पूर्वेलीले, कस्तो हान्नुहुन्छ है दाइले। ऊ किप्पर चाहिँ हाम्रो दामी छ है यो पूर्वेली ए मर्करीको चाहिँ। ल ल लग्यो लग्यो, कता हो र देखिएन कि यहाँ। ल फ्री किक पाएको छ है। ल मर्करी एफसीले, घले दाइले हान्न लानुभयो है क्याप्टेनले, कस्तो हान्नुहुन्छ है। ल है लभली छिरेको छ। ल 2-0 है, 2-0 हान्दै यार। क्याप्टेन त हो क्या बुढो, क्याप्टेन। यहाँ सुवर्ण दाई जर्सी नम्बर 9। ल ल ल गाइज, ल गेम हेर्दा हेर्दै यहाँ लेडिजहरूको पनि गेम रहेछ आज है। यो चाहिँ नेपाली चेली भर्सेस म्यानमार हो है।
नेपाली चेलीले 3 गोल हानिसक्नु भएको छ भने म्यानमारले 1। सबै राम्रो छ नेपाली चेलीहरूको है। ले ढले ढले, म त ढले ढले बाहिरबाट हेरिरहेको छौँ कि हामी। ल ओए गोलै हाने यार, लभली। कति हो? ल गाइज, भेटरान्स टिमको अङ्कलहरूको गेम चाहिँ यहाँ राइजिङ भर्सेस नेपाल युनाइटेड। यो जर्सी नम्बर 11 मा हाम्रो मिक्स दाई हुनुहुन्छ है। बाँकी अङ्कलहरूलाई चिन्दिनँ, दाईलाई चाहिँ चिनेको छु। दाईको गेम चाहिँ राम्रो छ। जित्नेलाई चाहिँ 1,50,000 येन। र हामी दर्शकहरू यता छौँ है पुरै। ए गोल हानिसक्यो यार, सेट।
Lovely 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 lovely.
B कोर्टमा अबको नेक्स्ट म्याच भनेको रोन्डो नागोया भर्सेस कालभैरव एफसी बिच हुन गइरहेको जानकारी गराउन चाहन्छु।
गाइस ट्रफी चाहिँ यस्तो छ है यहाँ, टक्क दामी छ। हाई गोल स्कोररलाई, फर्स्टलाई है, एमभिपी। ल दामी छ है। यस्तो यस्तो लेडिजहरूको लागि पनि रहेछ। अब चाहिँ मर्करीको गेम हुँदैछ है। ल म भित्र गएर देखाउँछु है।
फुल खेल्नु भयो अब दाइ, 14 मिनट चाहिँ फुल खेल्छु भन्नु हुनु पऱ्यो है अब है।
क्याप्टेनको भूमिका निभाउँदै घले दाई
हाम्रो घले दाइ हुनुहुन्छ क्याप्टेनको भूमिकामा।
त्यस्तो नभन्नु है। अनि
डुवर दाई है। यो गेम जित्यो भने चाहिँ लिग चढ्छ है दाईहरू चाहिँ।
दाइ सपोर्ट गरेर खेल्नु है, सपोर्ट गरेर है। गोल कन्सिड गर्नु भएन है, गोल हान्नु पऱ्यो, गोल कन्सिड गर्नु भएन।
अलिक उता
बोलेर के बोलेर कल राम्रो हुनु पऱ्यो क्या।
यता पनि गेम हुँदैछ है। ल स्टार्ट रेफ्रीको विसलमा छ।
पर्दैन पर्दैन,
को
केही भएन केही भएन केही भएन। गेम खेलौ, चान्स पायो त,
को हान्छ
चान्स पायो त, त्यो जे पाइँदैन भन्न। हो भ्याइहाल्यो, अलिकति प्रेसर पर्छ नि अपोनेन्टलाई पनि, चढ्नु पऱ्यो नि यिनीहरू पनि। ल अलिकति हेरेर खेलौँ त।
को त
यता यता हो, ठिक छ,
त्यही छ
खेल खेल, धरे धरे धरे, एकजना यता बाहिर।
दाइ? बिस्तारै यता आइज न।
भयो भयो, त्यही खोज्ने अब, खोज्यो हो हो खोज्यो। बडी टच छ नि। ल भयो सही, इजी इजी, एकछिन होल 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 होल, केही भएन होल। ल बर दाइ, ल टर्न गर्नु। यहाँ आइज, बिचमा आइज एकजना।
ब्याकै छैन नि दाइ।
हो हो,
बोरा दाइ
त्यही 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 त्यही, दावा दाइलाई, दावा दाइलाई, त्यही।
कसलाई चित्त बुझेन, बुझेन बुझेन नि।
हालेर गेम गोल हुन्छ भनेको। थाक्छ क्या।
पोस्टभित्र छोडिदिनु होला है फेरि।
हेलो सर, बी कोर्टमा अबको नेक्स्ट म्याच पूर्वेली white versus FC dragon Myanmar बिच हुन गइरहेको जानकारी गराउन चाहन्छु। बी कोर्टमा
त्यसपछि फेरि यता बिकोटमा पूर्वेली
FC versus FC dragon Myanmar बिच हुन गइरहेको जानकारी गराउन चाहन्छु।
भर्सेस कुनो एफसी।
धन्यवाद।
नाइस किपर यार पुन्दा यार, पुन्दा हुनुहुन्छ मर्करीका किपर है। यो चाहिँ Mercury versus Narita Nepal veterans. Second half है गाइज, यो 1-0 भइसक्यो है। नारिताको चाहिँ 1, मर्करीको चाहिँ 0।
गोल हान्यो भने मर्करीले जित्यो भने चाहिँ माथि चढ्छ है, लिग सिस्टम हो, लिगमा चढ्छ। Goal! Lovely goal, lovely goal. 1-1। Jersey number 6 number हो क्या, 6 नम्बर त अहिले। यता चाहिँ लेडिजको भइरहेको है, म्यानमार भर्सेस पूर्वेली बी भन्ने के भन्ने है। एक एक है, ल है ल है, do or die हो यो गेम चाहिँ। अब गेम सेम पनि हेऱ्यो है, यो लिएर हिँडेको सेलरोटी, त्यहाँ चाहिँ स्पेसल सेलरोटी है, तरकारी हेर्ने थियो तर खाइएन, सेलरोटी चाहिँ लिएर हिँडेँ घर लगेर चाहिँ अब खाने। गाईहरू चाहिँ अगाडि अगाडि यहाँको सिन चाहिँ यस्तो छ है गाई, लभली छ, घाम लागिरह मस्त, अलिअलि हावा चल्यो। ल अब चाहिँ घर जाने बाटोमा अब त्यहाँ सायद मलमा गएर यसो केही खाजासाजा खाइन्छ होला है। ल गाइज ल, यहाँ मेला लाग्छ यार जापानिजहरूको, यहाँ बिहान त मेला लागिरहेको थियो, अहिले चाहिँ यस्तो छ, मन्दिर हो कि के हो है गाई चाहिँ। ल गाइज अहिले चाहिँ हामी मल छिर्यौँ है, यस्तो यस्तो छ यहाँको दृश्य है, जे भन्यो त्यही पाइन्छ यहाँ, तर पैसा चाहिन्छ है फेरि। ल दाईहरू अगाडि हुनुहुन्छ, समीर दाई, सुवर्ण दाई, दाई छ त हामीसँग, अरू केटाहरू उता। ल गाई हेरौँ के के हो के के सागहरू है। ए समीर के खाने आज? ल ल ल गाई चाहिँ हेरौँ है, हेर्दै गरौँ। रौसी हानिदिउँ बियर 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 चाहिँ हानिकारक हुन्छ है। ल गाइज मासुहरू चाहिँ यस्तो छ है, सस्तै सस्तै पनि छ, 200-300मा पिज्जा यी है। हेर्नुहोस् है, हेर्नुहोस् के खानुहुन्छ। अहिले चाहिँ हामी होइन टक्क यो याबासिराको एकीमा रामेन खान जाँदैछौँ, केटाहरू हुनुहुन्छ है, रामेन खोज्दैछौँ, लास्टै स्वादिष्ट रामेन खाने हो। यहाँको सिन चाहिँ यस्तो छ है, दामी छ है। कता छ अब केटाहरूले खोज्दैछ रामेन सप है, एकछिन रामेन सपमा गएर देखाउँछु है गाइस। ल गाइस यहाँ खानु लाग्यौँ है हामी। अब रामेन कस्तो हुन्छ यो खान्छु म चाहिँ सायद मासुवाला। गाइस हामी अहिले खानालाई बसिसक्यौँ है, अब त्यहाँ हाम्रो अर्डर हुँदैछ, बिस्तारै आउँछ। ल है गाइस यस्तो छ है रामेन चाहिँ मेरो है, दाइहरूको चाहिँ यस्तो यस्तो छ। ल खाँदैछ है, ल खाऊँ है, ल ल है गाइस खाऊँ है, हेर्नुहोस् है।
खाइयो है। यस्तो थियो रामेन सप चाहिँ, दामी मिठो भयो। अब चाहिँ बिस्तारै घरतिर लागौँ ल है गाइज। त्यो गाइज ल अहिले चाहिँ अब घरतिर लाग्दैछु है, टक्क सेलरोटी बोकेर। गेमसेम हेरियो, खाजासाजा खाइयो। आजको दिन यस्तै भयो है। जति पनि हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। ल लाइक कमेन्ट पनि गरिदिनु होला है। अब यति भन्दै ल आजको भ्लग चाहिँ एन्ड गर्छु है त गाइस। ल स्टे सेफ स्टे हेल्दी है त सबैजना है। ल बाई बाई, फेरि अब नेक्स्ट भ्लगमा कहिले हुन्छ म लिएर आउँछु फेरि है। ओके बाई, चाओ।